Good morning everyone and good morning to another episode. आजको एपिसोडमा चाहिँ हामी अब यहाँ होटलबाट भर्खर उठ्यौँ, फ्रेस भयौँ। We are on our way to मुक्तिनाथको मन्दिर। यहाँबाट अलमोस्ट 40-45 मिनट्स लाग्छ। सो हामी अब हाम्रो गाडीमा जान्छौँ मुक्तिनाथ, त्यसपछि दर्शन गर्छौँ। मेबी 30-40 मिनट्स अराउन्ड हामी त्यहाँ स्पेन्ड गर्छौँ होला। र हामी डाउन पोखरा हुँदै अब पाल्पा र लुम्बिनीतिर चाहिँ हाम्रो आजको नाइट स्टे हुन्छ। I'll show you everything.
अब Muktinath धर्म पनि नुहाइधुवाइ पनि पानी आएछ, हिउँ परेछ, लास्टै चिसो, लास्ट जाडो, तैपनि अब धर्म कर्म पनि छोरा बुहारी आमा मम्मी बाबा फ्यामिली होल फ्यामिली
अनि रमाइलो हुनेवाला छ। हामी सबैजना अब जाँदैछौँ हामी गाडी।
जान लाग्यौँ 6 बजे। हिउँ परेछ माथि त।
वेदर चाहिँ पुरै खुलेको छैन, कुहिरो लाग्छ मजाले। अब हेरौँ, लकी भयो भने वेदर खुल्छ, नत्र भने यस्तै छ, ठिकै छ, जे छ राम्रो राम्रो छ, राम्रो हुन्छ। र we are hopeful. Keep watching, stay tune. अनि म तपाईँहरूलाई सबै देखाउनेछु आजको यो एपिसोडमा पनि। एउटा कुरा चाहिँ यहाँ के कमन देखेको रहेछ भने जसको घरमा पनि यस्तो यो दाउराहरू स्ट्याक गरेर राखेर हुँदो रहेछ, ऊ त्यो घरमा पनि दाउरा छ।
अनि त्यो दाउरा पकाउँछ
किनभने यहाँ चाहिँ प्रायः ढुङ्गाको घरहरू हुन्छ, त्यो ढुङ्गाको घरहरूलाई हिट बनाउनको लागि होइन, घर तताउनको लागि चाहिँ दाउरा युज हुन्छ बढी।
मिठो ओरिजिनल।
अनि यसले चाहिँ के भनाइरहेछ भने जसको घरमा धेरै दाउराहरू छ त्यो मान्छे चाहिँ अलिकति धनी हुन्छ अरे भन्ने पनि एउटा भनाइ रहेछ होइन। अनि यहाँ युनिक लाग्ने टक्क माथि घरमाथि दाउराहरू छ, जसको पनि दाउरा होइन माथि, रमाइलो लाग्यो यो चाहिँ, इन्ट्रेस्टिङ।
हामी त आइसक्यौँ, हामी 3-4 वर्ष अगाडि आएको, यही नुहाउने मुक्तिनाथ अरे रूप 8 8 जाने।
गाडी आयो,
ल अब हाम्रो चाहिँ गाडी आयो, अब हामी लाग्छौँ मुक्तिनाथतिर।
त्यो नि हाइड्रो पावर निकालेर छ के अरे।
हामी चाहिँ अब जोमसोम आइपुग्यौँ। जोमसोम यता माथि डाँडा छ। यो जोमसोमे बजारमा हावा चल्यो भने जता पनि स्याउको फार्महरू देखिन्छ। यो मार्फा गाउँ, यता मार्फा चाहिँ फेमस, स्याउको लागि फेमस हो। यसरी स्याउ फुलिरहेछ। हामी अहिले यो जोमसोम नजिक अलमोस्ट आइपुग्न लागिसक्यो होइन। अनि यति चिसो छ कि यो गाडीमा होइन, बाफ यस्तो छ क्या, यस्तो यो बाफ बढी भएर चिसो भएको कारणले गर्दाखेरि यस्तो छ होइन। अनि यहाँ जोमसोमको एयरपोर्ट यही नै हो, ए यस्तो छ एयरपोर्ट, यो रनवे यस्तो छ।
यता एयरपोर्ट है, एयरपोर्ट हो।
अनि कडा चिसो छ। तपाईँहरूलाई अलिक जाडो भएको हो, कस्तो फिल भइरहेको?
ए मलाई त चिसो न चिसो होइन।
हाम्रो दाइलाई यहाँ टोपी किन्नु भएको छ हिजो पेनी बजारमा चिसो हुन्छ भनेर।
टोपी नकिन हामीलाई हुन्छ।
मम्मी त यहाँ पुरै है बेरिसक्नुभयो, यति चिसो छ कि होइन। यहाँ गाडी दाइको अब यहाँ त्यो सबै ऊ भएको कन्डेन्सेसन भएको छ सिसा पनि, यहाँ हाम्रो यस्तो भएको छ। त्यस्तो चिसो, जति माथि गर्दै गयो त्यति चिसो हुँदो रहेछ। यो बजार चाहिँ के जोमसोमको बजार, जोमसोम बजार भनेर हामीले बच्चादेखि नै गीत सुन्ने बजार।
जोमसोम जोमसोम
अनि यहाँ हावा परेर होइन, किङडम रिसोर्ट, यसरी सबै कुराहरू चाहिँ एयरपोर्ट यहीँ ल्यान्ड गर्ने हो।
12 बजे हावा परार जोमसोङे बजारमा
मजाले यहाँ पिच भएको छ, बाटो चाहिँ मजाले पिच भएको छ, त्यस्तो केही प्रब्लम छैन। यो जोमसोमको आर्मीको क्याम्प छ यहाँ यस्तो। यहाँ चाहिँ यो चेक पोइन्ट छ। यो चेक पोइन्टमा दाइले चाहिँ के गरेर आउनुपर्छ दाइ? त्यो चेक पोइन्ट गाडी नम्बर इन्ट्री गर्ने त्यो चेक पोइन्टमा।
इन्ट्री गाडी नम्बर इन्ट्री।
अनि अब जोमसोमबाट माथि लाग्ने हामी। ए चौरी गाई, चौरी गाई मजाले घाम लाग्यो।
ल फोहोरहरू क्या हेर्नु न, डोल्पा लोमान्थाङ माथि हो कि डोल्पा जाने बाटो यो।
ए डोल्पा, डोल्पा जाने बाटो यताबाट। अब हामी चाहिँ डोल्पाको बाटो नभइकन कताबाट दाइ? अब
अब हामी लोमान्थाङ हुँदै जाने बाटो हो।
लोमान्थाङको बाटो हुँदै जान्छौँ। कागबेनी,
एकपट्टि अब यता लोमान्थाङ मुक्तिनाथको भिड अगाडि अगाडि अब त्यही साइडबाट यता पल्लो मुस्ताङ जाने बाटो यो।
कागबेनी, यो चाहिँ कागबेनी, यसरी जाने अप्पर मुस्ताङ जाने यताबाट। माउन्टेन देखियो है फर्स्ट। भर्खर हामी यो मुक्तिनाथ मन्दिरको दर्शन गर्ने ठाउँ आइपुग्यौँ। यस्तो छ यो चाहिँ। अब यहाँ हामी गाडी पार्क गरेर अनि हामी अलमोस्ट अब अर्को 20 मिनट्स जति वाक गर्छौँ। हिमाल पारीको चाहिँ जिल्ला भनेर किन भन्छ भनेको त यस्तो हुँदो रहेछ, पुरै हिमालै हिमाल छ यहाँ। हिमाल ठ्याक्क अगाडि धन्न यो घाम लाग्यो, रमाइलो हुन्छ। अब एकछिन भगवान्को दर्शन गरेर हामी चाहिँ फर्किहाल्छौँ। यतिखेर हामी अब यो मुक्तिनाथ मन्दिरको बस पार्क एरियामा छौँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ हिमालै छ ठ्याक्क लाएर होइन, लिटरली हिमालकै ठ्याक्क तल बेसमा छ। अब यहाँ वाक गरेर फेरि हामी अर्को 20-25 मिनट्स वाक गरेर जानुपर्छ। मुक्तिनाथ मन्दिरको दर्शन गर्छौँ अनि त्यहाँ नुहाउँछौँ हामी। अनि अति नै रमाइलो छ। अलिकति सास फेर्न गाह्रो भए जस्तो नै हुँदो रहेछ। यो अल्टिट्युड अराउन्ड मेबी 4-5 थाउजन्डको हाइटमा छ जस्तो लाग्छ मलाई, अझ त्योभन्दा बढी नै हुनसक्छ, I'm not sure. तर पुरै पहाडै पहाडको बिचमा होइन, बवाल छ एरिया। हामी एकदम लकी भयौँ आज, घाम पनि लाग्यो। अहिले बाटोमा आउँदा घाम चाहिँ थिएन, घाम लाग्यो, यहाँ हिमाल देख्न सकिन्छ होइन। अनि या रमाइलो छ। अब हामी भगवान्को दर्शन गर्छौँ अनि त्यसपछि हामी ब्याक टु फेरि पोखरा हुँदै आजको हाम्रो टार्गेट भनेको अराउन्ड बुटोल एरियातिर पाल्पाको बाटो हुँदै जान्छौँ। त्यो हाम्रो लागि नयाँ बाटो पनि हो, रमाइलो हुनेवाला छ। पाल्पा पनि हामी जाँदाखेरि एकछिन पस्छौँ, घुम्छौँ, त्यही नै हो। या स्टे ट्युन, अझ many more scenic beauties, scenic भ्युजहरू देखाउँछु म। अनि अब यहाँ हेरौँ न, यस्तो दामी छ कि होइन। मान्छेले किन मुस्ताङ, किन चाहिँ मुक्तिनाथ मन्दिर भनेको कारण त बल्ल अहिले थाहा भयो। एकचोटि पोखरा आइसकेपछि चाहिँ हाइली हाइली रिकमेन्डेड। अहिले त बाटो पनि पुगिसकेको रहेछ, तपाईँहरू बिहान गएर बेलुका फर्किन मजाले मिल्छ। गाडी चाहिँ अलिकति अफरोड खालको गाडी तपाईँहरूलाई चाहिन्छ। So yeah, it's a life time experience. एकचोटि आएर एक्सप्लोर गर्दा बेटर हुन्छ भन्छु म चाहिँ।
म पहिला पनि मुक्तिनाथ आएको बेला यस्तै बाटोमा यस्तै घोडाहरूसित आएको थिएँ, तर अहिले चाहिँ पिच बाटो भएछ, त्यो चाहिँ राम्रो। तर यस्तै धेरै यस्तै यस्तै घोडा, बाटो पनि यस्तै।
यस्तो यस्तो सामानहरू रहेछ यहाँ। मुक्तिनाथ जाने बाटो रमाइलो भइरहेछ।
मुक्तिनाथ आइरहेका, धेरै चिसो, धेरै रमाइलो।
Welcome to Muktinath temple, welcome to Muktinath temple. यो चाहिँ मेन इन्ट्रान्स यस्तो छ। पाक्दैछ यहाँ खानेकुराहरू मजाले।
कहाँ हो?
हेलिकप्टर लिएर आएर ल्यान्ड गर्ने चाहिँ यही ठाउँमा हो। हेलिकप्टरबाट पनि यहाँ अभाइलेबल हुन्छ। ऊ चाहिँ यता हुनुहुन्छ।
अब घोडाबाट आउने हो भने चाहिँ घोडाको राउट यो छुट्टै हुन्छ है। सो मान्छेले हिँडेर आउने राउट चाहिँ यो हो, मान्छे बोकेर पनि यही राउट हो होइन। तर घोडाबाट आउने राउट चाहिँ यो हो, यसरी जाँदै यसरी यसरी घुमाउरो योबाट यसरी आउने जाने यसरी हुन्छ, त्यो राउट रहेछ। हामी अब अलमोस्ट मन्दिरमा आइसक्यौँ। अलिकति यङ एजमै आयो भने त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन रहेछ। जस्तो यहाँ अलिकति बुढाबुढीहरूलाई चाहिँ अलिकति अब अक्सिजन फेर्नलाई उयो गर्ने, यो त हाइट बढ्दै गएको छ, त्यो भएर अलिकति गाह्रो देखियो। तर भर्खरको उमेरको भएको मान्छेहरूलाई चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ खासै होइन, यो ठिकै हो। अर्को हेलिप्याड चाहिँ यो रहेछ, यहाँ ठ्याक्कै हिमालकै तल झार्ने रहेछ। हेलिकप्टरबाट आइयो भने चाहिँ टक्कै यहाँ ल्यान्ड गरेर त्यसरी मजाले मुक्तिनाथ मन्दिरको दर्शन पनि गर्नु पाइन्छ हामीले। अब घोडाबाट आएर चाहिँ ठ्याक्कै यहाँ घोडा झर्ने ठ्याक्कै मन्दिरको बेसमा, अनि त्यसपछि उनीहरूले हामीलाई झारिदिन्छ। अनि यहीँबाट फेरि घोडा लिएर तल जान पनि मिल्यो। यसरी आउने रहेछ मान्छेहरू, यस्तो गर्ने रहेछ, यसरी आउने, यसरी आउने रहेछ मान्छेहरू। ल finally welcome to Muktinath, one of the very famous pilgrimage area place of Nepal. आइयो finally welcome to Muktinath temple. अब हामी भित्र जान्छौँ, एकछिन सावर लिन्छौँ, त्यसपछि हामी केही समय बसेर फर्किन्छौँ। यतिखेर मुक्तिनाथ मन्दिर जस्तो सोचे यस्तो अप्ठ्यारो यताउता भन्ने एउटा त्यो मिसकन्सेप्सन थियो, त्यो चाहिँ मलाई त्यस्तो चाहिँ लागेन। त्यो अलिकति यङ एजमै आयो भने त्यस्तो खासै समस्या हुने चाहिँ मैले देखिनँ होइन। अब अलिकति वृद्ध उमेरमा आयो भने चाहिँ अलिकति देखिँदो रहेछ, चिसोले गर्दाखेरि रहेछ, अनि त्यो हाइटमा छ यो, त्यो भएको कारणले गर्दाखेरि अलिकति डिफ्रेन्ट छ। तर हामी दुईजनाले इन्जोय चाहिँ गरिरहेको छौँ, मजा आइरहेको छ।
बाबा कस्तो भइरहेछ है?
एकदम आनन्द, एकदम राम्रो, एकदम आनन्ददायी भनेअनुसार।
रमाइलो।
हामी पहिला आउँदा यो पहाडमा जम्मै हिउँ थियो, यहाँ जम्मै हिउँ थियो।
ए अहिले त अलिक घाम लागेर।
फाइनल्ली हामी यो मुक्तिनाथ मन्दिरमा आयौँ। यही नै हो मुक्तिनाथ मन्दिर। हामी त्यहाँ 108 धारामा नुहाउँछौँ, यस्तो छ त्यहाँ नुहाउने। यता चाहिँ सावरहरू लिने रहेछ, रमाइलो भइरहेछ। यहाँ डुब्ने, यसरी यसरी डुब्ने होइन, यस्तो पनि छ, रमाइलो छ। यता आऊ, यस्तो रहेछ, मजाले यसरी डुब्ने, सावर लिने, यस्तो रहेछ। अब चाहिँ म झन् नुहाउँदैछु है। चिप्लिँदो रहेछ, पछाडि हिँड्नु चिप्लिँदो रहेछ। खतरा एडभेन्चर, वाह, इन्ट्रेस्टिङ। चिप्लिन्छ है, चिप्लिन्छ चिप्लिन्छ, हर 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 हर, इन्ट्रेस्टिङ, नेक्स्ट लेभल फिल भइरहेछ। सही रमाइलो। चिसो हो कि हो कि मात्र भइरहेछ, मलाई त्यस्तो चिसो केही पनि फिल भएको छैन। मेबी यो भगवान्को पावर हो कि के हो। हिँड्दाखेरि चाहिँ चिसो छ, किनभने सिमेन्टले गर्दाखेरि चिसो आइरहेछ, तर म आफूलाई त्यस्तो चिसो केही पनि फिल भएको छैन। मजाले गरियो, 108 धारामा नुहाइयो, रमाइलो भयो।
100 धारा नुहाएर एकदम।
अब यहाँ डुब्ने, बेस्ट बेस्ट बेस्ट। यो त हेल्थ वाइज एकदम राम्रो चिज रहेछ, चिसो पनि टक्क डुब्ने, ज्यानै फ्रेस हुन्छ पुरै। बाबा नुहाउनु जाँदै हुन्छ यहाँ, रमाइलो भइरहेछ बाबाको टर्न अब चाहिँ। वा ब्लड त पुरै खतरै सर्कुलेट हुँदो रहेछ मुक्तिनाथ मन्दिरको दर्शनमा। ल बा यताबाट सुरु, बिचमा ल्याउँदो रहेछ है। ल 3 2 1 दौड्यो दौड्यो। इन्ट्रेस्टिङ, हर हर महादेव। इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ, खुट्टा चिसो हुँदो रहेछ त्यो। ल हर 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 महादेव। ल बाबाले नि भर्खर सावर लिनुभयो 108 धारामा, कस्तो लाग्यो?
एकदम अच्छा
ल सही, ल जाउँ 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 जाउँ, आउनु, डुब्न आउनु डुब्न आउनु डुब्न आउनु। अब डुब्ने पालो। ए ए बिस्तारै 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 बिस्तारै। अन्त सिक्का पनि पाइयो हामीले। बाबाले अर्को पनि पाउनुभयो दुईचोटि। ए बिस्तारै बिस्तारै बिस्तारै।
भयो। अब
ल भयो, यी सिक्का पाइयो। यस्तो छ यहाँ फोटोसुट। रमाइलो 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 हुँदो रहेछ, रमाइलो भइरहेछ, घाम लागिरहेछ, मजा आइरहेछ। अब उपाको पालि, उपाले सार दिन्छ बिस्तारै बिस्तारै बिस्तारै। अब उपाको टर्न हो, सर सावर लिने। उपाले नुहायो, कस्तो फिल भयो? चिसो भयो? चिसो भयो? ल उसले पनि सावर चाहिँ लियो है। अब हामी यहाँ तिनचोटि डुब्छौँ, त्यसपछि सकियो। उपा डुबिहाल्दो रहेछ। अब यहाँ डुब्दैछौ, तल जाऊ, तिनचोटि झ्याप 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 हान्देऊ। ल डन। यताबाट निस्किने, टक्क लाएर यहाँ डुबियो, डन। कस्तो फिल भयो बुढो? How you feeling?
बल्लै छ जाडो तर रमाइलो।
हो, मलाई त्यस्तो जाडो चाहिँ केही फिल भएन गाइस। म चाहिँ होइन, मैले म आफू नुहाएँ, त्यसपछि बाबाको खिचेँ, उपाको खिचेँ, मम्मीको पनि सँगसँगै उपाले खिचिरहेको थिएँ, मम्मी र सँगै गएको थिएँ होइन। मलाई चाहिँ टु बी अनेस्ट त्यस्तो जाडो केही पनि फिल भएको छैन, म अझै पनि त्यही कपडामा छु। अनि यहाँ चाहिँ एउटा मान्यता के रहेछ भने नुहाइसकेपछि टावलले लिन हुँदैन रहेछ, यसलाई सकभर आफै ड्राई गर्ने भन्ने हुँदो रहेछ। अलिकति कपडा चाहिँ के अरे टाउको चाहिँ मलाई हल्का चिसो जस्तो फिल भइरहेछ, अरू केही पनि चिसो फिल भएको छैन। म त एकदम फ्रेस भएँ, रमाइलो भयो होइन। मेबी भगवान्को पावर हो कि के हो, मलाई त्यस्तो गाह्रो केही पनि फिल भएको छैन। I'm enjoying it. एकचोटि चाहिँ हाइली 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 रिकमेन्डेड ठाउँ रहेछ यो। र एकचोटि यहाँ मन्दिरमा दर्शन चाहिँ I recommend every one गर्नको लागि।
यहीँ दिनु पऱ्यो, भित्र छैन
एकचोटि पोखरा आएको बेलामा यहाँसम्म चाहिँ एक दिनमा आयो भने एक दिनमा जान सकिन्छ। सो या एभ्री वान आउनु होला, रमाइलो गर्नु होला, यसरी नै टुरिज्मको अझै प्रमोट गर्नु होला है।
ल पर्छ, म आफै लाउँछु, म सकेँ।
एकदम रमाइलो लागिरहेको छ। अब चाहिँ म टावल मात्र फेरेर दर्शन गरेर अनि हामी अब फर्किन्छौँ। नाचगान दर्शन भएर यहाँ
यो लाउने हो मन्दिर जानु पऱ्यो क्या। अब
भगवान् ल भित्र चाहिँ फोटो खिच्न पाइँदैन, बाहिर मात्र खिच्न। हामी अब अलमोस्ट आधी घन्टा जस्तो टाइम स्पेन्ड गरिसक्यौँ। अब एकछिन साइट सिन गर्छौँ यता वरिपरितिर, अनि हामी तल तल झर्छौँ। एकदमै रमाइलो भयो, एकदमै रमाइलो ठाउँ। ऊ त्यहाँ डेजिग्नेटेड त्यो महिला पुरुषको लागि चाहिँ कपडा ड्रेस चेन्ज गर्ने ठाउँ पनि रहेछ। साह्रै रमाइलो ठाउँ। मुक्तिनाथ दर्शन गर्नु भएन, कस्तो फिल भयो?
एकदम आनन्द, एकदम आराम, एकदम सन्तोष मिल्यो।
जाडो भयो,
विष्णु भगवानको, मुक्तिनाथ भगवानको स्वयं दर्शनले लक्ष्मी विष्णु र सरस्वती भगवानको दर्शन
लक्ष्मी विष्णु र
रमाइलो भएन? अब जाने हामी, अब जाने तल मजाले वाक गरेर अब चाहिँ हामी लाग्छौँ। यस्तो छ अवस्था। कहाँ जानु अरे बा?
बौद्ध।
बुद्ध भगवान्कोमा? ए नाइस। यो चाहिँ बौद्ध भगवान बुद्धिस्टको मूर्ति रहेछ यहाँ। पार्क टक्क म्यानेज गरेर राखेको। यो मुक्तिनाथ मन्दिर दर्शन गरेपछि चाहिँ यहाँ यो बत्ती बल्ने घर हुन्छ।
बत्ती बल्ने घर।
अनि यो भित्र हामी क्यामेराले खिच्न चाहिँ पाइँदैन, भित्र जमिनबाट अटोमेटिक बत्ती बलिरहेको छ। यो घुमाउनु पऱ्यो नि त, यो घुमाउने हो है। ल यो यसरी घुमाउने हाम्रो। ए ओके, यसरी आऊ पा, यसरी घुमाउने मजाले। ओम मने पेमे हो, ओम मने पेमे हो। ल भयो, यस्तो गर्ने बत्ती बल्ने घर। यो पनि एकचोटि मुक्तिनाथ आएको बेलामा चाहिँ यहाँ पनि आएर टक्क बत्ती बल्ने घर चाहिँ हेरेर जानु होला। हस्, धन्यवाद। फर्किँदा चाहिँ यो भिरै भिर जाने। हिँड्नु हिँड्नु हिँड्नु, नसमात्नु नसमात्नु। यस्तरी आउने, सर्टकट बाटो रहेछ, यस्तो रहेछ। यहाँ घर बनाउने रहेछ कल्चर।
देश है रहना है वही। नेपाल कस्तो लागेगा?
अच्छा लगा, साफ सफाई है,
अच्छा लगा, अच्छा है नेपाल, साफ सफाई अच्छा है,
ऐसा है।
सफाई है।
भीड़ भाड़ नहीं है।
कहाँ से आया आप?
तो वो दिल्ली से, दिल्ली में तो दिल्ली,
कहाँ से आया?
दिल्ली से आएगा।
दिल्ली से।
और दिल्ली में तो राजधानी है वही दिल्ली
अच्छा लगा नेपाल?
इसके मेरा बेटा बेटी है, मेरा बेटा बेटी है।
में तो। हैं? अच्छा हाँ,
हाँ,
नमस्ते।
तो नमस्ते।
मेरा बेटी।
दिल्ली में तो वही मेन गढ़ दिल्ली है।
हाँ, दिल्ली से अच्छा ना।
हाँ हाँ हाँ, दिल्ली में बहुत नेपाली है ना?
नेपाली बहुत है, नेपाली मार्केट लगती है,
हाँ हाँ हाँ।
हाँ, दिल्ली अच्छा है, हम लोग मालूम नहीं है दिल्ली।
लगती है नेपाली मार्केट।
और कोलकाता से तो बहुत बैड।
यो ढुङ्गा बनाउने भनेर कल्चर हुँदो रहेछ एउटा। मरेपछि चाहिँ यसरी यो घरमा बस्न पाइन्छ अरे भनेर नाचिरहेको थियो। हाम्रो ढुङ्गा चाहिँ घर यहीँ भइहाल्यो। सानो, हामीलाई फेरि सानो मनपर्ने, जहाँ पनि सानो क्युट। यत्रो घर चाहिँ चाहिएन है हामीलाई, टक्क सानो खालको घर बनाइयो। कस्तो लाग्यो त घर बना क्युट?
सानो क्युट वन तल्ले घर बनायौँ सानो।
एक तले घर बनाएर राख।
तिन तले बनायो है,
ल हामीलाई चाहिँदैन,
होइन।
होइन भयो नि, ठुलो त भयो चाहियो।
हामीलाई ठुलो चाहिएन नि त। ल ल, हामी यो अहिले गलेश्वर महादेव, जलेश्वर धाम भनेको पशुपतिपछि दोस्रो सबैभन्दा ठुलो नेपालको यो शिवको मन्दिरमा आएको छौँ शालिगको लागि। अब त्यहाँ अब हामी एक्सप्लोर गर्नेछौँ। हामी अब यो अन our way to यता म्याग्दीमा छौँ। जलेश्वर धाममा यहाँ दर्शन गर्छौँ। अनि शालिगहरूको लागि चाहिँ फेमस रहेछ यो मन्दिर। मान्छेहरू यस्तो छ यो मन्दिर। यस्तो हनुमानजीको मूर्ति यस्तो छ। यो चाहिँ जलेश्वर धाम पशुपतिपछि सबैभन्दा ठुलो शिव र शिवलिङ्ग रिलेटेडको मन्दिर यस्तो छ। राम्रो सजिलो गुरुले यहाँ टिका लगाइदिनुहुन्छ हामीलाई यसरी। यहाँ विष्णु भगवान यस्तो रहेछ। यहाँ मन्दिर यस्तो छ जलेश्वर
बनाएको गौमाता पनि ठुलो छ महिमा।
यस्तो रहेछ।
गौ जा।
हामी यतिखेर यो बागलुङमा छौँ। अब यो बागलुङको सबैभन्दा ठुलो अग्लो यो झोलुङ्गे पुल, त्यसमा चाहिँ टुर गर्न जाँदैछौँ। यो चाहिँ welcome to Gandaki golden bridge रे। गोल्डन ब्रिजमा छौँ हामी। अब यो चाहिँ यसरी क्रस गर्ने सबैभन्दा लङ्गेस्ट पुल।
बागलुङ आएको बेलामा बाटोमै पर्छ, बागलुङ कालिकाको पारिपट्टि। अनि कस्तो चाहिँ हुँदो रहेछ भनेर नेपालको सेकेन्ड होइन साउथ एसियाको सेकेन्ड हाइएस्ट पुल रहेछ यो चाहिँ। अनि रमाइलो चाहिँ रमाइलो रहेछ है पुल चाहिँ फेरि यस्तो रहेछ। यसले चाहिँ बागलुङ र पर्वत जिल्ला चाहिँ जोड्छ। यस्तो छ तल, वेडा हुन्छ, यस्तो छ, हल्दी रहेछ। ए यसले चाहिँ गर्दाखेरि बिजनेसहरू धेरै बढाएको छ, दुईवटा जिल्लालाई कनेक्ट गर्ने काम गर्छ यसले चाहिँ। अब चाहिँ हामी यहाँ यो बागलुङ कालिका भगवती मन्दिर छिर्छौँ। यो बागलुङमा छ, ठ्याक्क बाटो हाइवेमै छ। यस्तो छ। अब मन्दिरमा सम्पूर्ण भक्तमा पर्दैन।
खिच्छौ
त्यसो बाटो सही रह्यो, टक्क वाक गर्न चाहिँ बवाल रमाइलो हुने खालको बाटो छ।
मन्दिर जान लाग्छु।
यस्तो छ यहाँ घन्टीहरू,
लाडो हुन
टिका लाउने कार्यक्रम छ यहाँ।
हो र?
हजुर पछि
ल अब चाहिँ हामी अलमोस्ट 20 मिनट जति टाइम स्पेन्ड गरियो। रमाइलो रहेछ यो मन्दिरको इन्भाइरोमेन्ट चाहिँ साह्रै राम्रो लाग्यो। अब हामी फर्किन्छौँ अनि हामी अब पाल्पातिर हानिन्छौँ। उ यो के हो यो भित्र?
अकालादेवी मन्दिर
ए
त्यही चराचुरुङ्गी परिवार ताले हो क्या त्यहाँ।
आजको हाम्रो ट्रिप अलमोस्ट अब यहाँ यो स्याङ्जामा आएर चाहिँ इन्ड भयो। हामी खास अलिकति तल पेल्ने भनेको थियौँ, रात पनि पऱ्यो, त्यो भएको कारणले गर्दाखेरि कति बज्यो यतिखेर?
8।
ओके, अलमोस्ट 8 बज्न लागिसकेको छ। अनि त्यही हो, आज रमाइलो भयो यता मुस्ताङको ट्रिप, एकदमै मेमोरेबल ट्रिप भयो। विराज दादालाई धेरै धेरै धन्यवाद। र अब चाहिँ हाम्रो आजको एन्ड अफ the day हामी बियरबाट गर्छ। बाई the way मेरो फर्स्ट बियर हो नेपालको। ल चियर्स गरेर इन्ड गर्नु पऱ्यो।
ल चेयर्स है।
चियर्स टु विराज दाई।
चेयर्स है।
स्टे ट्युन एभ्रीवान। भोलि हाम्रो चाहिँ अब टार्गेट भनेको हामी लुम्बिनी घुम्छौँ र yeah I'll show you everything there and भोलि झन् रमाइलो हुनेवाला छ। र भोलिको नाइट भनेको चितवनमा हुन्छ। Hopefully everything will be on time and I will show you everything. So stay tuned and peace.